देउखुरी उद्योग वाणिज्य संघका अध्यक्षज्यू छिटोभन्दा छिटो अगाडि आइदिनु होला। कमलजङ सिंह ठकुरीज्यू। देउखुरी उद्योग वाणिज्य संघका अध्यक्षज्यू तुरन्तै अगाडि आइदिनु होला। हाम्रो प्रभात फेरी बजार परिसरमा हुने प्रभात फेरी सुरु हुन गइरहेको छ। सबभन्दा अगाडि उद्योग वाणिज्य सङ्घको टिम र अध्यक्षज्यू जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो अगाडि आइदिनु होला।
जसले हाम्रो मौलिक संस्कृति र इतिहासको धरोहरलाई उजागर गरिरहेको छ। आमन्त्रण गर्दछु। यस महोत्सवको माध्यमबाट हामी हाम्रो मौलिक परम्परा। धन्यवाद यस झाँकी समूहलाई। अब भने यसपछि जम्बोला ताल थारू सांस्कृतिक कला केन्द्रको झाँकी। धन्यवाद लमही मगर समाजलाई। महोत्सवको माध्यमबाट हामी देउखुरी क्षेत्रका कला संस्कृतिको सम्मान र प्रोत्साहनको लागि पुरस्कारको व्यवस्था पनि गरेका छौँ। अब हामी यस झाँकी र्याली प्रस्तुतिको करिब अन्त्य र्यालीको प्रस्तुति अब सिद्धिएको छ। यसपछि हामी अब औपचारिक समुद्घाटन कार्यक्रमतर्फ लमही चेम्बर अफ कमर्सका अध्यक्ष वा प्रतिनिधिज्यू, लमही खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, अजम्बरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, लमही होटल व्यवसाय सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यू, नेपाल औद्योगिक व्यवसाय सङ्घ दाङ शाखाका अध्यक्ष वा प्रतिनिधिज्यू, स्वर्गद्वारी कश्यप समाज सेवा समितिका अध्यक्ष एवं प्रतिनिधिज्यू, सत्यसाई केन्द्र लमहीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण निम्ति हार्दिक अनुरोध। कृषि उद्यम झाँकी तथा परम्परागत नृत्य मूल्याङ्कन समितिका संयोजक
शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भारतका व्यापारिक मण्डलका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू पनि यहाँ आगमन भएको देखिरहेको छु। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
दिन आमन्त्रण गर्दै उपस्थित यहाँहरू सम्पूर्णलाई हर्ष उल्लासका साथ ताली बजाएर आफ्नो सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक महोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, मित्र राष्ट्र भारतबाट पाल्नुभएका व्यापारी मित्रहरू, विभिन्न राजनीतिक दलका नेतागण, सङ्घ संस्थाका प्रतिनिधि, व्यापार सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू र देउखुरीभरिबाट यहाँ पाल्नुभएका विभिन्न सांस्कृतिक धरोहर को प्रस्तुति ल्याएर आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म नागरिक समाज दाङको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। आज हामी अत्यन्त महत्त्वपूर्ण दिनमा उपस्थित भएका छौँ। यो महोत्सव व्यापारिक महोत्सवले एउटा व्यापार क्षेत्रमा मात्रै होइन, धेरै पक्षमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ। निश्चित रूपले हामीले सोच के बनाउनुपर्छ भने हामी आत्मनिर्भर हुनुपर्छ। हामी आत्मनिर्भर भयौँ भने राष्ट्रलाई, देशलाई एउटा आर्थिक रूपले सम्पन्न बनाउँछ भन्ने कुरामा हामीले त्यतातिर ध्यान दिनुपर्छ। को कहाँ पुग्यो राजनीतिक रूपले, को कहाँ पुग्यो र कसरी पदमा पुग्यो भन्ने कुरातिर हामी पछि नलागेर त्यहाँ जानेहरूलाई हामीले सल्लाह सुझाव दिनुपर्छ कि त्यहाँ पुगेपछि गर्ने के हो, कसरी देश आत्मनिर्भर हुन्छ, हामी आत्मनिर्भर बनेर देशलाई समृद्ध कसरी बनाउन सक्छौँ भन्ने कुरामा हामीहरू सबैले आफू पनि त्यसमा कर्मशील रहने र हाम्रा आदरणीय नेतागणलाई पनि सल्लाह सुझाव दिने र सहयोग गर्ने कुरोमा हामी सब एक ढिक्का हुनुपर्छ भन्ने मलाई लाग्छ। देउखुरी एउटा यस्तो उपत्यका हो जहाँ बाह्रै मास कलकल बग्ने यति भरपुर जल सम्पदाले भरिएको र यो भ्यालीको दक्षिणतिर दुवै पाटा अझ नाका क्षेत्र र यो साइड उत्तरतिर पनि त्यस्तै हरियाली पहाड, त्यसको उत्तरपट्टिका पाखाहरू पनि उस्तै रमणीय रहेको र बीचमा उर्वर भूमि सदाबहार राप्तीको मलिलो माटोले भरिपूर्ण भएको यो उपत्यकालाई हामीले कसरी राष्ट्रलाई टेवा पुर्याउने किसिमको, हामी बाँच्ने देउखुरी बाँच्ने मात्रै नभएर राष्ट्रलाई नै कसरी हामीले योगदान पुर्याउन सक्छौँ भन्ने किसिमको योजना बनाएर धेरै धेरैभन्दा धेरै युवाहरूलाई रोजगार दिएर विदेश पलायन हुनबाट रोक्ने खालका योजनाहरू हामीले बनाउनु पर्छ। नागरिकको अभिमत, उनीहरूको चाहना, इच्छा बमोजिम योजना बनाउनका निमित्त हामीले सल्लाह सुझाव दिनुपर्छ। आदरणीय राजनीतिक दलका सबै प्रतिनिधिहरूलाई त्यस प्रकारका योजना बनाउनु सल्लाह दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को एउटा उदाहरण दिउँ म। यदि हामीले राप्ती प्राविधिक शिक्षालय नासेर त्यहाँ बिल्डिङ नै बनाउनु थियो भने फेरि किन त्यो ट्रेड स्कुललाई हटाएर त्यहीँ बनाउन पर्ने थियो? त्यहाँ विद्यालय पारी पनि राम्रोसँग सञ्चालन भइरहेको अवस्था छैन। एक प्रकारको ब्रान्ड बनिसक्यो राप्ती प्राविधिक शिक्षालय, त्यो चाहिँ एक प्रकारले चाहिँ अलि राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन भने यहाँ बन्दै गरेका बिल्डिङहरू, ठुला ठुला बिल्डिङहरू पनि पूर्ण रूपले भइसकेका छैनन्। यसैसँग जोडेर म के भन्छु भने कर्णाली प्रदेशको मुख्यमन्त्री, प्रदेश प्रमुखलाई काठमाडौँमा अत्याधुनिक सुविधा सम्पन्न अपार्टमेन्ट बनाउन रोज्दा हुन् कि तपाईँको यो हरेक वर्ष हजारौँ स्थानमा जलेर नष्ट हुने वनकस खरजन्य पदार्थको सदुपयोग गर्ने किसिमले भृकुटी कागज कारखानालाई पुनः सञ्चालनमा ल्याउनुहोस् नेताज्यू भनेर नेपाली जनताले आग्रह गर्दा हुन्। यो उदाहरणका निमित्त मैले दुईटा मात्रै कुरा राख्दै यो भव्य यो समारोह बीच सबै यहाँ सांस्कृतिक रूपले उपस्थित हुनुभएका सबैलाई म फेरि जाँदा जाँदै नागरिक समाज दाङको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो मेला भव्य रूपमा सम्पन्न होस्, सफल होस् र यहाँबाट हरेक व्यापारीहरू, किसानहरू लाभान्वित हुन सक्नुहोस् र हाम्रो पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण स्थानहरू छन् हाम्रा देउखुरी, दाङ र यो लुम्बिनी प्रदेशका क्षेत्रमा, त्यहाँसम्म पनि आएको सन्दर्भमा अवलोकन गरेर पर्यटकीय दृष्टिकोणले पनि पर्यटन प्रवर्धन होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्, जय नागरिक।
नगरपालिकाभित्र रहेको यो नगर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो महोत्सव र यस महोत्सवमा हामीहरूले उठान गर्ने कुराहरू त्यो सुनिदिनको लागिमा नगर प्रमुख, उपप्रमुख र यस क्षेत्रका वडा अध्यक्षज्यूहरू र खास गरी हाम्रो मन्त्रीज्यू नै, जो हाम्रो उद्योग व्यापार र पर्यटन क्षेत्रको विषयगत मन्त्री पनि हुनुहुन्छ, यस कार्यमा यस मानेमा यो कार्यक्रम महत्त्वपूर्ण छ। तर मन्त्रीज्यू, मैले भन्नै पर्ने हुन्छ, देशका विभिन्न स्थानहरूमा नेपालको निजी क्षेत्र, नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेका जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले यस्तै प्रकारका मेला महोत्सवहरू आयोजना गर्ने गर्दछ। वास्तवमा अहिले देशको अवस्था 2072 सालमा भूकम्पपछि र 76 सालदेखि 77 78 लगभग 3 वर्ष कोरोनाको कारणले गर्दा देशमा रहेका उद्योगी व्यवसायीहरू मात्र नभएर देशमा रहेका किसान दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, नेपाल सरकारका सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षा निकायका साथीहरू लगायत व्यवसाय मित्रहरू सम्पूर्ण धराशयी अथवा अप्ठ्यारो अवस्थामा परेको विधिवत नै छ। हामीले यो देशमा लगानी प्रवर्धन गर्नको लागिमा, लगानीको वातावरण चाहिँ सिर्जना गर्नको लागिमा योभन्दा पहिला गत साल असोज महिनामा हामीहरूले एउटा नेपाल उद्योग वाणिज्य महासंघले केन्द्रीय बैठक ढोरपाटन भन्ने ठाउँमा हामीले गरेका थियौँ र त्यो ढोरपाटनको बैठकबाट एउटा निर्णय भएको थियो कि लगानी सम्मेलन अब देशभरि सातैवटै प्रदेशमा लगानी सम्मेलन गर्ने। तत्कालीन अवस्थामा हाम्रो यो प्रदेशको मुख्यमन्त्री दिल्लीराज दाई हुनुहुन्थ्यो, उहाँसँग पनि हामी बसेर कुरा गऱ्यौँ। अब लगानी प्रवर्धन गर्नको लागिमा, लगानी लगाउनको लागिमा, देशमा रोजगारी सिर्जना गर्नको लागिमा हामीहरूले एउटा लगानी सम्मेलन सातैवटै प्रदेशमा गर्नुपर्छ। त्यो नेपाल सरकारसँग समन्वय गरेर, प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको पास हामीले गरेका थियौँ। त्यस अन्तर्गत त्यसपछि काठमाडौँमा एउटा लगानी सम्मेलन भयो। तर त्यो लगानी सम्मेलनबाट पनि राम्रो किसिमको एउटा पोजिटिभ एउटा म्यासेज जुन किसिमको आउनुपर्ने हो त्यो त्यति धेरै आउन सकेन। त्यसको बावजुद पनि अहिले वास्तवमा हाम्रो देशको आर्थिक अवस्था अलि राम्रो सुदृढ भएको अवस्था छ र भर्खरै मात्र सरकारले केन्द्रमा अध्यादेश मार्फत निजी क्षेत्रको अथवा व्यापारीहरूको जुन एउटा अध्यादेश लिएर आएको छ, जुन 20% भन्दा बढी नाफा गरेको खण्डमा कालो सूचीमा राख्ने, कालो बजारीको एउटा मुद्दा चाहिँ लगाउने भन्ने प्रकारको थियो भने त्यसलाई हटाइदिएको छ। त्यसलाई नेपाल उद्योग वाणिज्य महासंघले केन्द्रमा स्वागत गरेको छ। अहिले हाम्रो देश रेमिटेन्सको माध्यमबाट चलेको छ, तर यहाँले अध्ययन गर्नुहोस्, रेमिटेन्सबाट नेपालमा भित्रिएको पैसाले वास्तवमा धेरै दिन चल्न सक्दैन। जब जुन देशमा हाम्रा युवा युवतीहरू कामको सिलसिलामा जाने गर्छन्, जब त्यो देशमा काम सिद्धिएपछि उनीहरू फेरि नेपालमै फर्केर आउने वातावरण हुन्छ, त्यस बेलामा ती युवा युवतीले देशमा रोजगारी नपाएको अवस्थामा देशमा भयावह अवस्था आउने गर्दछ। हामीले राजनीति गर्छौँ, म आफू पनि एउटा राजनीतिमा आस्था राख्ने गर्छु, तर म एउटा व्यापारीको एउटा अगुवा भएको कारणले, प्रतिनिधि भएको कारणले माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, अब यो हाम्रो लुम्बिनी प्रदेशमा उद्योगलाई चाहिँ चलाउने र रोजगारी एउटा सिर्जना गर्ने किसिमको वातावरण बनाउनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू मञ्चको अगाडि आउनुहुन्छ, तर भाषण, सबै भाषणहरू नागरिकहरूले विश्वास नगरेको अवस्था छ। हामी जे बोल्छौँ त्यो कुरा गर्दैनौँ भन्ने किसिमको नागरिकहरूमा त्यो प्रकारको प्रभाव परेको छ। यस कारणले गर्दाखेरि पनि माननीय मन्त्रीज्यूले अहिले बोल्नुहोला, उद्योग वाणिज्य सङ्घले एउटा नक्सा देखाइदिने हो। नगरपालिकाको प्रमुख यहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि एउटा घर बनाउनुको लागिमा पहिला नक्सा पास गर्नुहोस्, त्यसपछि मिस्त्रीले उसले चाहिँ घर चाहिँ बनाउने काम गर्छ। त्यसै गरेर यो उद्योग वाणिज्य सङ्घले यहाँहरू हाम्रा नेताजीहरूलाई जसले चाहिँ कानुनलाई कार्यान्वयन गर्ने चाहिँ कुराहरू छ, ती कुराहरूलाई चाहिँ लागू गर्ने हो। उहाँलाई हामीले एउटा यो उद्योग वाणिज्य सङ्घले मेला महोत्सवको मार्फतबाट एउटा नक्सा देखाइदिने हो। तपाईँहरू गर्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ भन्ने कुराको लागिमा म यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा मैं कमल जी भी इंडिया गए थे, तो वहाँ उनके साथ में एक मीटिंग भी हुआ था। तो उस मीटिंग को मैंने देखा भी, उनसे समझा भी, बहुत अच्छा एक माहौल बना हुआ था और उस माहौल के तहत इन्होंने उनको दावत भी दे दिया, निम्तो भी दे दिया, तो वो आज आ गए। तो मैं नेपाल उद्योग वाणिज्य महासंघ केंद्र के तरफ से उनको हार्दिक स्वागत करना चाहता हूं और मैं श्याम जी को जो है और उनके पूरे टीम को, कार्य समिति के साथियों को ये कहना चाहता हूं कि मैं दो बार हमारे सम्माननीय पूर्व मंत्री प्रचण्ड जी और सम्माननीय हमारे पूर्व मंत्री शेरबहादुर दाई की इंडिया भ्रमण के सिलसिले में मैं भी निजी क्षेत्र के तरफ से उनके साथ में इंडिया गया था। तो हमारे भारत के सम्माननीय प्रधानमंत्री नरेंद्र मोदी जी के साथ में बैठ करके कुछ बात किए थे और कुछ बात उनसे इंडिया से लेके भी आए थे कि निर्माण सामग्री नेपाल से इंडिया भेजने के लिए बातचीत हुआ, उसमें समझौता भी हुआ। तो वो समझौता के तहत बीच में जो है यहाँ से नेपाल से सीमेंट वगैरह जो है कि इंडिया जाने लगा। मुझे लगता है कि बलरामपुर में भी कुछ हमारे डीलर साथियों ने से भी मेरा सीमेंट फैक्ट्री भी होने की वजह से हमने उनसे जो है कि संबंध भी कायम किया, लेकिन बीच में इंडिया में थोड़ा सा ये चुनावी माहौल होने की वजह से कुछ रुका हुआ है।
तो अब जाने के बाद में व्यापार मंडल के अध्यक्ष हमारे श्याम जी लगायत कार्य समिति साथियों से भी मैं कहना चाहता हूं कि हमारे उत्तर प्रदेश के मुख्यमंत्री योगी जी से मुलाकात करके आप लोग ये कीजिए, कम से कम दूर ना जाने पाए, लेकिन इंडिया के जो उत्तर प्रदेश में खाली जो है हमारा सीमेंट जाना चालू कर दिया, या हमारा ये प्लाईवुड जाना चालू कर दिया, या सरिया भी जाना चालू कर दिया, या ईंट भी जाना चालू कर दिया, तो कुछ हद तक जो है नेपाल का आर्थिक स्थिति चलायमान होने का उम्मीद रखते हैं। तो ये भी मैं श्याम जी मार्फत अनुरोध करना चाहता हूँ। और हमारे जो इंडिया से आए हुए शायद पत्रकार बंधु भी आए हुए, उनको भी पॉजिटिव हिसाब से जो है कि समाचार उत्तर प्रदेश के जो है मीडिया में लिखने के लिए और वहाँ दावत देने के लिए भी मैं अनुरोध करता हूँ। और इसके साथ साथ में मैं बलरामपुर के व्यापार मंडल के अध्यक्ष लगायत टीमों से एक अनुरोध करना चाहता हूँ कि नेपाल वास्तव में एक ऐसा देश है कि जहाँ पशुपतिनाथ हमारे देश में है, गौतम बुद्ध का जन्मभूमि हमारे देश में है। मैं मुस्लिम होने के बावजूद भी हम लोग ऐसे भाईचारा है कि यहाँ गंगा जमुनी का तहजीब चलता है। और मैं यहाँ इसलिए भी ये दावत देना चाहता हूँ कि आप बुला के लेके आइए। मैंने सरकार से, हम लोगों ने निजी क्षेत्र से जो है इंडिया से आने वाले के लिए खाली 25,000 रुपये लेकर आएंगे तो ये एक जो बाध्यता है उसको बढ़ाने के लिए भी गृह मंत्रालय में, अर्थ मंत्रालय में, ये परराष्ट्र मंत्रालय में भी हम लोगों ने आवाज उठाया है। हो सकता है कुछ दिन में भी गाड़ियों के लिए और बाकी ये सब पैसे के लिए भी जो है कि ये इसका जो है कि जो बाउंड्री है उसको जो है कि तोड़ने के लिए बात होगा। जहां तक इसके लिए भी अनुरोध करना चाहता हूं। और पत्रकार अगर आए हैं तो पत्रकार भाई लोगों से कहूंगा, नेपाल घूमने लायक का देश है। इस देश में और ये क्षेत्र जो है इतना बेहतरीन ऊर्जा वाला देश है और यहाँ का मोहब्बत आपने देखा, यहाँ का कल्चर भी आपने देखा, झांकियों के मार्फत से देखा, यहाँ तमाम किस्म की विविधता है। उस विविधता के अंदर में हम भी रहते हैं, आप भी रहते हैं, ये भी रहते हैं, सब रहते हैं। ये ऐसा देश है कि यहाँ एक मोहब्बत का देश है। ये नाते जो है कि सब उत्तर प्रदेश के और बलराम के जितने भी आदमी हैं उनको एक मैसेज दीजिए कि नेपाल घूमने के लिए जाएं, पर्यटन के क्षेत्र में बहुत अच्छा है, लुम्बिनी आ जाए। जो भी आने के लिए समस्या भी होगा तो उसके लिए हमारे निजी क्षेत्र के हिसाब से कमल भाई इस क्षेत्र में है, मैं कृष्णनगर बॉर्डर में रहता हूँ, उस एरिया में रहता हूँ। तो भैरवा के साथी लोगों से अगर आने का आप लोगों का होगा तो संपर्क बना करके आप लोगों को सुविधा देने का प्रयास करेंगे। और बाकी का जो है ये आप मनोरंजन भी लीजिए, यहाँ का कल्चर भी आपको समझ में आ जाएगा कुछ आने के बाद में। और बीच में मैंने ये भी बात किया था कि ये कोयलाबास जो हमारा जो भन्सार नाका है इसके बारे में आप लोग भी उधर से पहल कीजिए, क्योंकि ये पुराना कोयलाबास भन्सार ये है, बहुत पुराना जो है कि भन्सार है। यति भन्दै म पुनः यो कार्यक्रमको सफलता र हाम्रो कमल भाइको यो टिम, सम्पूर्ण टिमले र पूर्व अध्यक्ष, सरी मैले हाम्रो निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षहरूलाई देखिरहेको छु। धेरै समयदेखि हामी साथमा थियौँ। 2062-63मा चन्द्रटा उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष भई म 4 कार्यकाल खाएँ र अहिले मेरो दोस्रो कार्यकाल नेपाल उद्योग वाणिज्य महासङ्घको यो दोस्रो मेरो कार्यकाल हो। यसरी म अगाडि बढिराखेको छु र म यो देउखुरी अथवा दाङलाई पनि आफ्नो जिल्ला भन्न रुचाउँछु, किनकि मेरो एउटा व्यापारिक प्रतिष्ठान पनि यस क्षेत्रमा भएको कारणले म यहाँहरूकै नजिकमा छु र यहाँहरूका भएका समस्यामा कहीँ डेलिगेसन जानु पर्यो, भारतमा जानु पर्यो अथवा नेपालकै कुनै ठाउँमा जानु पर्यो, कुनै मन्त्रालयमा जानु पर्यो भने पनि त्यो ठाउँमा साथमा हुनेछु भन्दै सम्पूर्ण साथीहरूलाई यी सबै कुराहरूबाट यो महोत्सवलाई एकदम ऊर्जावान र यसबाट चाहिँ नागरिकमा एउटा म्यासेज जाओस् कि अब केही हुन्छ भन्ने किसिमको म्यासेज जाओस् र हाम्रा नेताहरूले यो फिल्डबाट अथवा यो महोत्सवबाट चाहिँ एउटा ऊर्जा चाहिँ भगवान्ले पशुपतिनाथले उहाँ सबैहरूलाई चाहिँ दिएर चाहिँ एउटा राम्रो किसिमको वातावरण बनेर यस क्षेत्रका नागरिक मात्र नभई नेपालकै नागरिकहरू सुख शान्ति छाओस् भन्ने शुभकामना दिँदै यो महोत्सवको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
एकदमै महत्त्वपूर्ण चरणमा आएका छौँ। हाम्रा प्रमुख अतिथिज्यूको कार्यव्यस्तताका कारण यो कार्यक्रम सकाएर अन्त्य जानुपर्ने भएको हुँदा उहाँको सम्बोधनलाई अगाडि ल्याएको छु। तसर्थ आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका माननीय उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेपालीजीलाई आफ्नो सम्बोधन राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सातौं देउखुरी कृषि पर्यटन तथा व्यापारिक महोत्सव 2081 का आजका कार्यक्रमका अध्यक्ष एवं देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष कमल सिंह ठकुरीज्यू, त्यसैगरी विशिष्ट अतिथि लमही नगरपालिकाका मेयर जोगराज चौधरीज्यू, उपमेयर लक्ष्मी योगीज्यू, त्यसैगरी उद्योग वाणिज्य सङ्घ उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आदरणीय जमशेद मियाज्यू, लुम्बिनी प्रदेश उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष नारायण भूषालज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई सफल बनाउनका लागि भारतबाट उद्योग क्षेत्रका मण्डलका श्यामजी लगायतका सम्पूर्ण उपस्थित मित्रहरू र विभिन्न सङ्घ सङ्गठन उद्योग वाणिज्य सङ्घका साथीहरू, पूर्व अध्यक्षहरू, विभिन्न उद्योग वाणिज्य सङ्घका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू र आज यस कार्यक्रममा विभिन्न आफ्ना संस्कृति देखाउन आउनुभएका, झाँकीका रूपमा आउनुभएका सम्पूर्ण समूहहरू र उपस्थित यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश सरकारका तर्फबाट नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। यस्ता व्यापार मेला महोत्सवबाट हामीले स्टल राखेर 10 दिन 12 दिन मात्रै हामीले रमाइलो गर्ने मात्रै यो मेला महोत्सव नबनोस्। यी मेला महोत्सवबाट सिक्ने कुराहरू पनि यहाँ आएको यो मेलामा सहभागी आउनुभएका, यो मेलाभित्र प्रवेश गर्दै गर्दा यो मेलाबाट केही कुरा सिकेर जाने खालको एउटा पाठशाला पनि बन्नुपर्छ भनेर मैले भन्दै आएको छु। र अहिले हामी अत्यन्तै यो यही दाङको देउखरी जो राजधानीको मुटुमा रहेको लमही, यो राजधानी क्षेत्र लुम्बिनी प्रदेशको राजधानीको क्षेत्रभित्र रहेको यो हाम्रो देउखरीमा आज कार्यक्रम हुँदैछ। र यो देउखरी अघि भने जस्तै यो देउखरीको प्रचुर सम्भावना कृषिको क्षेत्रमा भन्नुहोस्, पर्यटकका क्षेत्रमा भन्नुहोस्, हरेक क्षेत्रमा। तर हामीले गर्न सक्ने कुराहरू हुँदा पनि हामीले गर्न सकेका छैनौँ। हामीसँग अहिले के खासको भाष्य बनाइँदैछ, कस्तो खालको बनाइँदैछ भन्दा र हामीले गर्न पनि सकिरहेको हो कि भन्ने हामीलाई लागेको छ। कोही पनि नेपाल बस्नै चाहँदैन। अहिले सबैभन्दा चिन्ताको विषय अघि उजमशेरजीले भने जस्तै 10 वर्ष, अब हामीसँग 10 वर्ष समय छ। यो यति यति राम्रो उत्तम समय छ नेपालमा। अहिले सबैभन्दा बढी युवाहरू रहेको समय हाम्रो यो देश हो। र यो 10 वर्षभित्रमा हामीले यो पुस्तालाई हामीले क्यास गर्न सकेनौँ, यो पुस्ताबाट हामीले उत्पादनमासँग जोड्न सकेनौँ भने अबको 15, 10, 20 वर्ष पछाडि यो हाम्रो देश जापान जस्तो बन्दैछ। जापान उत्पादन गर्ने कम कम र आश्रित सङ्ख्या बढी हुने। तपाईँका छोराछोरी, तपाईँ अहिले जति यहाँ समूह हुनुहुन्छ, तपाईँका छोराछोरी जसरी विदेश पलायनको आकर्षण बढेको छ, कल्पना गर्नुहोस् यही पलायनलाई हामीले रोक्न सकेनौँ भने 20 वर्ष पछाडि हाम्रो अवस्था कस्तो रहला भन्ने कुराको छँदैछ, त्यो चिन्ता पनि छँदैछ। र यही कुरालाई जोडेर उहाँले भन्नुभएको त हामीले गर्ने के त? अनि यो कुरा चिन्ता मात्रै गरेर समाधान त हुँदैन नि। अब समस्या छ, तर समस्यालाई समाधानमा बनाउने कसले हो भन्दा हामीसँग 3 तहका सरकार छ, हामीसँग उद्योग वाणिज्यका सङ्घ जस्तो संस्थाहरू छ, हामीसँग चेम्बर कमर्स यस्ता विभिन्न सङ्घ संस्थाहरू छन्। सबै एउटै कसरी जाँदैन। हामी सबै बसेर अहिले काम गर्नुपर्ने कुरा के छ भन्दा यही नेपालमा भविष्य छ, यही नेपालमा उत्पादन पनि गर्न सकिन्छ, यही नेपालमा पर्यटन व्यवसाय पनि गर्न सकिन्छ, यही नेपालमा कृषिसँग जोडिन सकिन्छ, उद्योगसँग जोडिन सकिन्छ र यही नेपालमा दुबई कतारमा जाएर कमाउने जति सम्पत्ति आफ्नै घरमा बाबुआमासँग श्रीमतीसँग बसेर यही बसेर गर्न सकिन्छ भन्ने वातावरणको निर्माण गरिदिने कसले हो भन्दा हामी सरकारहरूले। हामीसँग 3 तहका सरकार छ, हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। स्थानीय सरकारका आफ्ना जिम्मेवारीहरू छन्, प्रदेश सरकारका त्यस्तै जिम्मेवारी छन्, सङ्घ सरकारका त्यस्तै नीति निर्माण गर्नुपर्ने जिम्मेवारी छन्। तर हामीले गर्न खोजेका जति गर्न खोजेका छौँ सकेको छैनौँ, यो कुरालाई हामीले स्वीकार्न पर्छ। मैले अहिले सम्हालेको मन्त्रालय यही लुम्बिनी प्रदेशमा उद्योग पर्यटन र यातायात मन्त्रालय मैले सम्हाल्छु र त्यो म यो बजेट बनिसके पछाडि म मन्त्री बनेको यसो कार्यक्रम हेरेँ। मैले आज तपाईँहरूसँग यो कुरा राख्नै पर्ने हुन्छ। त्यो कार्यक्रम हेर्दै गर्दा उद्योगको 12 जिल्लाका कार्यालय प्रमुखसँग बस्यौँ र हामीले एउटा समीक्षा गऱ्यौँ। अनि उद्योगका साथीहरूको त्यो गर्दै गर्दा समीक्षा गर्दै गर्दा 12 जिल्लाको कार्यक्रम हामीले कस्तो पाएँ मैले भन्दा एकै प्रकृतिको कार्यक्रम पाएँ। अनि बाँकेको कार्यालय प्रमुखले अलि अगाडि मलाई 2 महिना अगाडि फोन गरेर भन्नुभयो, मन्त्रीज्यू हामीले राखेका कार्यक्रममा आवेदनै परेन, हामीले चलाउनै सकेनौँ। अनि मैले उहाँलाई भने तपाईँ त्यो क्षेत्रको त्यो बाँकेका आम जनताले त्यहाँका युवा युवती त्यहाँका उद्यमशीलता लिन चाहनेले के खालको कार्यक्रम खोज्नु भएको छ भने सर्वे गरेर त्यसको बारेमा डिटेल बुझेर राखेको भए हाम्रो कार्यक्रम बिक्छ। तपाईँ आफैले राखिदिएको कार्यक्रम कसरी बिक्छ? रोल्पाको कार्यक्रममा एक किसिमको खोजेको छ, बर्दियाको जनताले एक किसिमको कार्यक्रम खोजेको छ, कपिलवस्तुको जनताले एउटा किसिमको कार्यक्रम खोजेको छ, तर हामीले राखेको कार्यक्रम कस्तो छ, एउटै प्रकृतिको छ। त्यसै गर्दा यसलाई अब सच्याउनु पर्नेछ। हामीसँग किन छैन? हामीसँग उद्योग वाणिज्य छ, उसँग हामी सहकार्य गर्न तयार छौँ। हामीसँग स्थानीय सरकार छ, हामीसँग सहकार्य गर्न छौँ। स्थानीय सरकारको यही उदाहरण दिन्छु, यही लमही नगरपालिकाको 9वटा वडा छ। 9वटा वडामा सेवाग्राही आउने जनताहरूसँग एउटा फर्म मात्रै भराइदिनुहोस्। एउटा फर्म तपाईँले भराइदिएर तपाईँले आउने कार्यक्रममा कुन खालको उद्यमशीलतामा तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँ कुन खालको तालिम उद्यम हामीले दियौँ भने तपाईँलाई त्यसमा आकर्षण छ भनेर एउटा फर्म मात्रै भराइदिनुहोस्। 9वटै वडाको डाटा आउँछ। अनि लमही नगरपालिकाका युवा युवती यहाँको समुदायले खोजेको कार्यक्रम तपाईँले मन्त्रालयमा पठाउनुहोस्, प्रदेश सरकारले त्यो खालको कार्यक्रम पठाउने मेरो प्रतिबद्धता रह्यो। भने हामीले गर्ने खोज्ने के हो त? अनि हामीले चिच्याएर चिन्ता गरेर कोही बस्न चाहँदैन, केही गर्न खोज्दैन भनेर चिन्ता गर्ने कि हामीले त्यस्ता खालका कार्यक्रम बनाउने। सानो अहिले मैले मन्त्रालय मन्त्री भइसके पछाडि ठ्याक्कै एउटा उद्योग सम्बन्धी एउटा समस्या, अनि उद्योगमा पनि हामीले घरेलुमा तालिम हामीले कस्तो राखेका रहेछौँ भन्दा तालिम नजाने, तालिममा सहभागी नहुने कुरा त रह्यो रह्यो, तालिम दिने मान्छे समेत नभेटिँदो रहेछ। अनि जुन तालिम दिने मान्छे हामीले कार्यविधि बनाएर राखेको त्यो दिने मान्छे पनि भेटिएन, लिने मान्छे त छोडिदिनुहोस् होइन। तराईमा 20 जना र 20 जना हुने, पहाडमा पनि 20 जना, 20 जनासम्म पनि जुटाउन नसक्ने भए पछाडि त्यसलाई हामीले संशोधन गरेर पहाडमा 15, तराईमा 20 गर्दै गर्दा अहिले पहाडतिरका जिल्लाबाट हाम्रो कार्यक्रम सबै सञ्चालन हुँदैछ भन्ने खबर गर्नुभएको छ। र हामीले एक तह झारेर जो प्रशिक्षकलाई एक तह हामीले झारेर अहिले प्रशिक्षकलाई एक तहको मुनिको प्रशिक्षक बनाएर हामीले कार्यविधि संशोधन गरेका छौँ। र सँगसँगै रुग्ण उद्योगको पहिचानको कार्यक्रम राखौँ भनेर, त्यो रुग्ण उद्योग भनेर पहिचान मात्रै गर्ने होइन, रुग्ण उद्योग खोज्ने मात्रै होइन। हिजो खोलिएको रुग्ण उद्योग जो एउटा युवाले, जो एउटा व्यवसायीले, उद्योगीले सानो एउटा उद्योग खोल्यो, त्यो उद्योग अहिले रुग्ण छ, त्यो अहिले नचलेर बन्द छ, ऊ घाटामा छ भने त्यो उद्योगलाई फेरि सञ्चालन गर्न सकिन्छ भने, त्यो उद्योगलाई सञ्चालन गर्न सकिन्छ र त्यसमा सरकारले, प्रदेश सरकारले कति लगानी गर्न सक्छ अथवा स्थानीय सरकारले कति लगानी गर्न सक्ने र त्यसलाई फेरि हामीले पुनर्जीवित गऱ्यौँ भने त्यसमा कम्तीमा 20 जना रोजगारी दिलाउन सक्यौँ भने न विदेश पलायन रोक्न सकिन्छ। अनि हामीले गर्न चाहिँ केही नपर्ने, अनि हामीले चिन्ता मात्रै गरेर हुँदैन। मैले आज स्थानीय सरकार यहाँ हुनुहुन्छ, स्थानीय सरकार लमही नगरपालिकाको 9वटा वडाले यस वर्ष उसले एउटा प्लान बनाउन पर्यो। यस वर्ष मैले 9वटा वडामा यो यो उद्यमशीलताको कार्यक्रम राख्छु, यो यो उद्योगमा यति मैले प्रविधि हस्तान्तरण गर्छु, प्रदेश सरकारसँग मैले यति अपेक्षा गरेको छु र मेरो जिम्मेवारी एउटा वडामा 50 जनालाई उद्यमशीलतासँग जोड्छु र विदेश पलायन रोक्छु। 50 जना भन्नुहोस्, 50 को 9 450, 450 जना तपाईँको पालिकाले कम्तीमा 400 देखि 450लाई हामीले उद्योगसँग, कृषि उद्योगसँग, पर्यटन उद्योगसँग, साना साना लघु उद्योगसँग हामीले जोड्न सक्यौँ भने त्यहीँबाट 10 जनाबाट भोलि उसको त्यो व्यापार फस्टाउँदै गर्दा 20 जना रोजगारी सक्छौँ। अर्को वर्ष तपाईँले 1000 जना यो नगरपालिकालाई विदेश पलायनलाई रोक्न सक्नुहुन्छ। यसरी हामीले काम गरौँ। मैले स्थानीय सरकारसँग मैले आह्वान गर्छु, तपाईँ पहिचान गर्नुहोस् 9वटा वडाको यो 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 ठाउँको यो मैले यसो हेर्छु, यो चौधरी बस्ती भएको यो देउखरी। अनि अस्ति पनि यस्तै एउटा कार्यक्रममा भनेको थारू संस्कृतिको कल्चर, वेशभूषा, त्यसको परिकार खानलाई, होमस्टे बस्नलाई हामी चितवन जान्छौँ, बर्दिया जान्छौँ, तर यही दाङ राजधानी छ, यही दाङको फेरोमा काखबाट राप्ती नदी बगेको छ, यही देवीकोटबाट सफल प्याराग्लाइडिङको परीक्षण पनि भएको छ। यो राजधानीमा घुम्नै आएकोलाई अनि हामी ऱ्याफ्टिङ गर्नलाई त्रिशुली जान्छौँ, अनि सम्भाव्यताको अध्ययन गरौँ, खोजौँ। यही राप्ती नदीमा हामीले ऱ्याफ्टिङ चलाउन सक्यौँ र त्यही ऱ्याफ्टिङ चलाउँदै चलाउँदै गर्दै गर्दा तपाईँको चौधरी बस्तीको कहीँ होमस्टेमा गएर तपाईँको वर्षमा माघीमा मात्रै तपाईँको कल्चर नहेरी 12 महिना हामीले तपाईँको कल्चर देखाउन सक्यौँ भनेर पर्यटकहरू आउने होला। अनि त्यतातिर हामीले जोडौँ। अहिले यहाँ मैले देख्दैछु आज यसको यो कार्यक्रमको यति धेरै महत्त्व पनि छ। आज मैले यस कारणले पनि यसलाई मैले महत्त्व मानेको छु। हाम्रो बाह्य पर्यटकको सबैभन्दा प्रचुर सम्भावना र हामीले यो प्रदेशसँगको हाम्रो बेलैया नाका, हाम्रो यो नेपालगञ्जको नाका र अहिले हाम्रो यो कोइलाबासका नाका, कृष्णनगरका नाका, यी नाकाहरूबाट हामीले व्यवस्थित गर्दै कम्तीमा भारतीय धेरै कुरा गर्नै परेन। उत्तर प्रदेशको जनसङ्ख्याको मात्रै 1% मात्रै हामीले नेपालमा यो लुम्बिनी प्रदेशमा हामीले भित्र्याउन सक्यौँ भने हाम्रो कायापलट हुन्छ। के हामीले सकेका छौँ? के हामीले त्यो समन्वय गर्न सकेका छौँ? छैनौँ। भारतीय पर्यटकहरूको पनि भारतीय पर्यटकहरू यहाँ नेपाल छिर्दै आउनुभयो भने हजार ठाउँमा चेकिङमा परेर दोस्रो पटकमा आउँदैन नेपाल भनेर उहाँहरूलाई समस्या छ। अनि यही समस्याहरूलाई गरेर हामीले अहिले काम गर्न थालेका छौँ। रूपन्देहीको नाकाबाट छिर्ने साथीहरूलाई, पर्यटकहरूलाई अहिले हामीले येलो कार्डको व्यवस्था गरेका छौँ। त्यो येलो कार्डको व्यवस्थाले येलो कार्ड देखाइसके पछाडि धेरै झन्झट उहाँहरूलाई चेकिङ नहोस् र त्यही कुरा अहिले हामीले हाम्रा सीमा यो प्रदेशभित्रका जोडेकोमा प्रदेश सरकारले अध्ययन गरेर सबै नाकामा पटकेलाई सहजीकरण गर्ने र प्रहरीहरूका साथीहरूसँग पनि समन्वय गर्ने हामीले निर्णय गर्छौँ। तर साथ कसले दिन पर्यो भन्दा प्रहरीले दिन पर्यो। अनि प्रहरीसँग पनि हामीले बारम्बार अहिले कुरा गरिरहेका छौँ। यही देउखुरीको यही आजको महोत्सवमा यही कोइलाबासको नाकाबाट छिर्दै गर्दा हामीले सहज रूपमा छिराउन सक्यौँ भनेर उहाँहरू आउनुहुन्छ। उहाँहरू छिर्दै गर्दा झन्झट बिहोर्नु पर्ने उहाँहरूको बाध्यता छ र आइदिन पर्ने छैन नि, ल्याउन पर्ने बाध्यता त हामीलाई छ नि त। र त्यसका लागि काम गर्ने हो भन्दा हामीले गर्ने हो। यही कुरा मैले अध्यक्षसँग पनि कुरा गरेको छु। तपाईँको योबाट आउँदै गर्दा केही समस्या पर्यो भने अहिले तत्काल त नसकिएला, केही समय लाग्ला। अहिले हामीले फेरि कार्यविधि पनि बनाउँदैछौँ, अलिकति कर्मचारीको पनि व्यवस्थापन गर्न पर्ने। अहिले यही पटकै पनि यही कोइलाबासको नाकामा अस्ति आउँदै गर्दा आएको मैले सयौँ गाडीहरू, मोटरसाइकलहरू यो नाकाबाट भित्रेको मैले देखेँ। तर उहाँहरूलाई समस्या छ नि, उहाँहरूलाई यहाँबाट आइसके पछाडि उहाँलाई बालुवान पुग्नुपर्छ पटके दिनलाई। यसका लागि यही भन्सारमा अब केही समय पछाडि हामी पटकेको व्यवस्था गर्दैछौँ। यसका लागि लुम्बिनी सरकारले काम गरेको छ र यसका लागि सँगसँगै तपाईँहरूले पनि हामीसँग एउटा कोअर्डिनेसन गरेर तपाईँहरूको हाम्रो बिचमा सम्बन्ध रहेर नेपालका जो भनाइ छ रोटी र बेटीको सम्बन्ध छ, यसलाई साँच्चीकै त्यस अनुसार अगाडि बढाउन पर्नेछ। यसका लागि यसै उद्योग एकदमै मेहनत गर्नुभएको रहेछ कमलजीले। उता जानुभयो, मिटिङ राख्नुभयो, आज होइन इन्डियाबाट आउन हाम्रो बोर्डरका हाम्रो छिमेकी हाम्रो बलरामपुरबाट आउनु भएको छ। यसले गर्दा उहाँहरूले राख्नुहुन्छ अन्त नेपालमा जाउँ घुम्न, अनि नेपाल घुम्नै आउँदै गर्दा यो प्रदेशमा घुम्नै आउँदा हामीले उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूलाई ल है नेपाल घुम्दाखेरि त यहाँ हस्पिटालिटी राम्रो छ, यहाँको स्वागत राम्रो छ, यहाँको कल्चर राम्रो छ, यहाँको खाना राम्रो छ, वास्तवमै घुम्न जाने ठाउँ पनि राम्रो छ र व्यवहार पनि राम्रो छ भनेर गरिदिन पर्ने हाम्रो सरकारले छ। त्यसका लागि हामी काम गर्दैछौँ। र रह्यो अर्को कुरा युवाहरू, अब युवाहरूमा पनि अहिले एउटा समस्या छ। तपाईँहरूलाई दुःख दिए, म पोहोर अमेरिका गएर आएको हेर्नुहोस्, तपाईँहरूलाई लाग्ला मेरो छोराछोरी अमेरिका पुग्यो भने सबै कुरा कायापलट हुन्छ, छैन, त्यहाँ पनि दुःख छ। 80 लाख 90 लाखभित्र छिरेर तलबाट बाटो मान्छे गएको छ, ऊ फर्केर आउने कहिले हो, उसलाई त्यत्रो खर्च गरेको छ, फर्किने आउने पनि समस्या छैन। तर हामीले अब तिमीहरू यहीँ बस, यहीँ बस, यहीँबाट सम्भावना छ, यहीँ गर्नुपर्छ भन्ने खालको तपाईँ घर परिवारले पनि त्यो खालको गाइडलाइन्स दिन पर्नेछ। हामीलाई पनि समस्या छ, कम्तीमा घरको एउटा छोरा दुईवटा छोरा, एउटा अस्ट्रेलिया जाओस् एउटा अमेरिका जाओस्, बुढेसकालमा म पनि 2-4 महिना घुम्न जान पाउँछु भन्ने खालको हामीलाई पनि मानसिकता छ। यहीँ बसेर गर्न सम्भावना छ भन्ने खालको हामी कसैलाई त्यो कुरामा लागिरहेका छैनौँ। तर हामीले गर्न पर्ने कुरा के छ भने अब मेरो पर्यटन पनि मन्त्रालय भएर मैले कुरा अहिले उठाएको छु, हामीले पर्यटन नीति पनि बनाउँदैछौँ। त्यो पर्यटन नीति मार्फत उद्योगमा पनि हामीले कार्यविधिहरू संशोधन गर्दै कसरी हुन्छ सहजभन्दा सहज हामीले गर्न सक्ने कुराहरू छ। यो कृषिको पर्यटन हेर्नलाई मान्छेहरू इजरायल गएको छ, यत्रो नेपाल कृषि प्रधान देश बनेको छ, कृषि प्रधान देश बनेको छ। अब यहाँ माइन्ड नगर्नु, हामी सबैले आधाभन्दा बढी इन्डियाबाट किनेर खान्छौँ। चामल पनि त्यहीबाट हो, तोरी तेल पनि त्यहीबाट, भतेर हुन्छ सबै अहिले त होइन। त्यो हुँदै गर्दा तपाईँले देख्नु भएको छ जम्मै प्लास्टिकका, त्यो डिस्पोजल पनि नहुने, वातावरणलाई पनि असर गर्ने, तर त्यही मूल्यको होइन त्योभन्दा कम मूल्यमा पाइन सक्ने, थोरै लगानीमा तपाईँ घरै बसेर गर्न सक्ने त्यही सालका पातबाट दुना टपरी बनाएर हामीले बिहे भोज भतेरमा त्यसलाई व्यवसायीकरण पनि गर्न सकेका छैनौँ। अनि हामीले पनि केही पनि नगर्ने, हामीले सोच्दा पनि नसोच्ने, अनि नेपाल बर्बाद भयो, सिद्धियो, यहाँ बसेर केही छैन भन्ने खालको भाष्य निर्माण हुँदैछ, त्यतातिर देश जाँदैछ। यसका लागि उत्पादनसँग रोजगारसँग अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती पहिला भयो हेर्नुहोस्, अहिले हामीले सबैभन्दा मैले यो कुरा भन्दै पनि आएको छु, हिजो अर्कै समस्या थियो, हिजो राजा रहे राणा रहे देश बनेन, राणा पनि फालियो, राजा आए 30 वर्ष आयो, राजा फाल्यो भने देश बन्छ, राजा पनि फाल्यो, राजा मात्रै फालेर पुगेन, प्रजातन्त्र ल्याऊ, प्रजातन्त्र आयो, त्यतिले मात्रै भएन, अब गणतन्त्र ल्याउनु पर्छ, संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान लेख्नेपछि अनि देश बन्छ भनेर त्यो पनि गर्यो। अशान्ति थियो, शान्ति पनि ल्यायौँ। अब सबै कुरा सिद्धियो त अब खोज्ने के हो भन्दा विकास त होला नि, अरू मुद्दा त केही छैन, सबै आयो, शान्ति पनि आयो, राजा पनि गयो, राणा पनि गयो, अब विकाससँग जोडिन पर्नेछ। यो विकाससँग जोडिनका लागि हामी तिनै तहका सरकारले इमान्दारीका साथ काम गर्न पर्नेछ। सानो सानो ठुलो ठुलो कुरा गर्नै पर्ने छैन। स्थानीय सरकारले एउटा प्रतिबद्धता गरोस्, एक वर्षमा मैले कम्तीमा एउटा वडामा 50 जना एउटा वडामा 50 जना सक्छु, सकिन 30 जना 25 जना भए पनि त्यो युवा पुस्तालाई मैले यही उद्यमशीलता बनाएर त्यसले गर्न खोजेको उद्योगमा म सहयोग गर्छु र त्यो प्रदेश सरकारसँग पनि त्यो अपेक्षा राखेर हामीले ल्याएर प्रपोजल ल्याउनुहोस्, हामी त्यसमा काम गरौँ। होइन, यही लुम्बिनी होइन, गौतम बुद्ध शान्ति भूमि यही तपाईँको बर्दिया यही हाम्रो प्रदेशमा पर्दैन। वाइल्ड लाइफ टुरिज्मलाई ल्याउन सक्ने विश्वको दुर्लभ बाघ हेर्न आउने पर्यटकहरू, अनि यही छैन हामीसँग धार्मिक पर्यटनहरू रिडी यहीँबाट होइन मुक्तिनाथ जाने। तर हामीले किन त्यसलाई प्रचार गर्न सकेका, किन त्यसमा हामीले आकर्षण गर्न सकेका छैन? हामीले गर्न पर्ने काम गरेकै छैन। म तपाईँहरू सानो, मैले आज यहाँ यो यतातिरको मञ्चलाई मैले आज अलि फोकस गरेर भन्दैछु। यस्तै 2018मा नेपाल सरकारले लगानी सम्मेलन गरेको छ। हेर्नुहोस्, त्यसमा एउटा मकाउको ग्लेन मर्काटनी भन्ने प्रोफेसरले त्यो लगानी सम्मेलनमा उहाँले बोलेको कुरा तपाईँहरूले गुगलमा पनि हेर्नुहुन्छ, तपाईँ युट्युबमा पनि भेट्नुहुन्छ। नेपालले पर्यटन क्षेत्रबाट प्रचुर सम्भावना हुँदा पनि नेपालले पर्यटन क्षेत्रको विकासबाट नेपाललाई बलियो अर्थतन्त्रसँग जोड्ने काम गरेकै छैन, गफ मात्रै गरेको छ भनेर भन्नुभयो। त्यही मकाउ हो, नेपाल जस्तो केही पनि छैन। त्यहाँ मात्रै क्यासिनो खेल्न जाने खेलको 2018मा त्यो मकाउले खेलको उदारीकरणको नीति ल्याएको कारणले 2021 कि 22मा त्यहाँ 3 करोड बाह्य पर्यटक गएर आज मकाउ कहाँ पुग्यो। त्यही तपाईँको मालदिप्स हेर्नुहोस्, मालदिप्सले 80% छ पर्यटक क्षेत्रबाट त्यसको ग्रासको उत्पादनमा, त्यसको जिडिपीमा मालदिप्समा, फिजीको 40% हो। अनि नेपाल पर्यटनको भयङ्कर ठुलो सम्भावना छ भनेर भनेको छ, रहेछ हाम्रो कति भन्दा 3% मात्रै। अहिले सरकारले लिएको छ 10%को लक्ष्य लिएको छ। 10%को लक्ष्य ल्याउनलाई त गन्तव्यहरू, पर्यटकका गन्तव्यहरू तोक्नुपर्ने होला नि। त्यो पर्यटकका गन्तव्यहरू तोक्नका लागि राम्रो काम गर्नुपर्ने, बाह्य पर्यटक ल्याउनु पर्ने होला नि। बाह्य पर्यटकहरूको ल्याउनु लागि त्यो अनुसारको काम गर्नुपर्ने होला। लुम्बिनीमा गौतम बुद्ध इन्टरनेसनल विमानस्थल बनाएको छ, 4वटा विमानस्थल बनाएको छ। वर्षभरिमा 1000जना मान्छे उडाएर हामीले यो पर्यटक भित्राउन सक्छौँ। पोखराको हालत त्यही छ। भन्दा सरकारले, मैले भन्न खोजेको हामी बिना अध्ययन काम गर्छौँ। पर्यटनको क्षेत्रमा नीति लिएर यो पर्यटन क्षेत्रबाट घुम्नको लागि यही होइन, हामी ट्रेकिङ ट्रेलहरू, साहसी पर्यटक, धार्मिक पर्यटक, सम्पूर्ण खाले पर्यटक हामी नेपालमा भित्राउन सक्छौँ। अझ विशेष यो लुम्बिनी प्रदेश नेपालभित्रका 7 प्रदेश मध्येमा यो यस्तो प्रदेश हो, यसको प्रचुर सम्भावना छ। त्यही पर्यटकहरू यहाँ भित्र्न थाल्यो भने, हाम्रा होटलहरू चल्न थाल्यो भने, हाम्रा भएका पर्यटकीय सम्पदाहरू हेर्न आउन थाल्यो भने न दुईजनाले भए पनि एउटा होटल खोल्ला, एउटाले होमस्टे खोल्ला खालको अनुभूति हामीले दिन पर्नेछ। नत्र भने हामीले गफ मात्रै लगाएर हामीले फेरि पनि अर्को साल यस्तै महोत्सव हुन्छ, अनि फेरि हाम्रो भाषण के हुन्छ, फेरि बर्बाद भयो, केही पनि भएन भन्छ। त्यस कारणले गर्दा यो राप्ती नदी मात्रै यहाँ यस्तो छ, यसलाई तपाईँले अभिशाप मात्र लिनुहोस्। बर्खाको बेलामा कहिलेकाहीँ डुबान गर्ने, डुबान गर्छ तटबन्धन गर्नु पर्यो नि त सरकार। अहिले यसलाई त हामीले यसलाई त वरदानको रूपमा लिन पर्यो नि त। यो ऱ्याफ्टिङ यही तपाईँको भालुवाको त्यो माथिबाट तपाईँले यहाँसम्म हामीले ऱ्याफ्टिङ चलाउन सक्यौँ भने यहीँ आउँछन् त पर्यटक, यहीँ आउँछन् त घुम्न। त्यसमा सँगै आउँदै गर्दाखेरि 2, 10, 20 जना 50 जनाले त रोजगारी पाउँछ नि त। उसले त्यो पर्यटक आउँदा खानुपर्ने होला, त्यो पर्यटक आउँदा घुम्नु पर्ने होला। भने पछाडि हामीले गर्ने कुराहरू गरेका छैनौँ। यस्तै यस्तै अध्ययनहरू गरौँ, यस्तै यस्तै कर्महरू गरौँ, यस्तै यस्तै कामहरू गरौँ र मुख्य हाम्रो पर्यटक क्षेत्रलाई 10% बनाउने जुन लक्ष्य छ त्यसका लागि सङ्घीय सरकारसँग अहिले अस्ति भर्खरै हामीले बर्दियामा घुम्न जाउँ बर्दिया भन्ने कार्यक्रमको प्रदेश सरकारले सङ्घीय सरकारलाई पनि त्यहीँ ल्याएर साथै प्रदेशका पर्यटन मन्त्री हाम्रा मुख्यमन्त्री राखेर हामीले पर्यटन नीति के अरे हामीले यो एउटा नीतिगत लुम्बिनी विकास नीति भनेर हामीले पास गरेका छौँ र यहाँ के के गर्न सकिन्छ भने त्यसमा त्यो संस्थाहरूले काम गरिरहेका छ। त्यसमा अझै पनि तपाईँहरूका सुझाव, तपाईँहरूका अपेक्षा पर्यटन क्षेत्रमा, उद्योग क्षेत्रमा सानो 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 उद्यमबाट पनि रोजगारीसँग जोड्न सकिन्छ। त्यही रोजगारीसँग जोडियो भने हामीले उत्पादनसँग जोड्नेछ, कृषिलाई पर्यटनसँग जोड्न छ, आधुनिक कृषि गर्न पर्नेछ। त्यही पुरातन कृषिले मात्रै चल्दैन, अघि भन्नुभयो, तर कृषिमा लाग भन्दै गर्दा समयमा मल दिने दायित्व कसको? सरकारको। कृषिमा लाग भन्ने, त्यो साथी कृषिमा लाग्छ अनि उसले समयमा मल पाएन, बिउ पाएन भने अनि त्यो फ्रस्ट्रेट भएर कहाँ जान्छ? त्यस कारणले गर्दा सरकारले पनि सही ढङ्गले काम गर्नुपर्नेछ र नयाँ युवा पुस्ताहरूको पनि सोच पनि अब यही नेपालमा बसेर म केही गर्न तयार छु, त्यसका लागि सरकारले वातावरण बनाइदियोस् भनेर तपाईँहरूले पनि दबाब दिन आवश्यक छ र तपाईँहरूको दबाब अनुसार हामी स्थानीय प्रदेश सरकार मिलेर समन्वय गरौँ। समन्वय बिना हामीले गर्न सक्दैनौँ। यही समन्वय होस् भनेर नै हाम्रो बजेट पनि तीन पटक आउँछ नि त। जेठ 15 गते तपाईँहरू ल्याउनुहुन्छ, असार 1 गते प्रदेशले ल्याउँछ, 15 गते ल्याउँछ, अनि पौष चुनेले एउटै ठाउँमा बजेट पाएको छ।
पहुँच्न उनीहरूले आवश्यकताको ठाउँमा पनि बजेट पाएको छैन। अब बजेट आउँदै गर्दाखेरि स्थानीय सरकारसँग पनि हामीले त्यो स्थानीयको बजेट अनुसारका तपाईँहरूले राख्ने कति, तपाईँहरूले यही केही पनि नगरौँ ल, यही देउखुरीको सबैभन्दा यही तपाईँको कोइलावास, मैले यहाँ भारतीय साथीहरू पनि हुनुहुन्छ, मैले यहाँ भन्न खोजेको यही राम जानकीको मन्दिरको बारेमा हामीलाई भन्दा बढी भारतीयहरूलाई थाहा छ त्यसको महत्त्व। त्यहाँसम्म आएको होला, हामीले यहाँसम्म ल्याउन सक्दैनौँ। यही छ, यही उत्तर प्रदेशसँग जोडिएको हाम्रो मुख्यमन्त्रीको पनि आस्थाको धरोहर रहेको योगी आदित्यनाथसँग जोडिएको हाम्रो गोरखनाथ मन्दिर छ। यहाँबाट कालो टिका प्रसाद जान्छ। अहिले हामी रथयात्रा पनि गर्दैछौँ, तर हामीले त्योसँग यहाँसम्म जोड्न सकेका छैनौँ।
साथै यहाँहरू सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू, धन्यवाद माननीय मन्त्रीज्यू।
र कसरी दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउनका लागि हाम्रो हरेक गतिविधिहरूलाई चाहिँ हरेक सम्बन्धहरूलाई सुमधुर बनाउनका लागि हामी अझ निकटतम रहेर काम गर्न सक्छौँ, त्यतातर्फ चाहिँ सोच्न आग्रह गर्न चाहन्छु।
करता है तो हमारे देश उस देश के किसानों की आय में इजाफा हो सकता है। इसी प्रकार व्यापार किसी भी देश की अर्थव्यवस्था को विश्व की अर्थव्यवस्था से जोड़ने का काम व्यापार करता है तथा इससे व्यापार से हमें विदेशी मुद्रा भी मिलती है, जिससे देश का विदेशी मुद्रा भंडार भी भरता है और व्यापारी कर देता है, जिससे किसी भी देश में जो जन कल्याणकारी योजनाएं हैं वो चलाई जाती हैं। बिजली, पानी और भी जो मूलभूत आवश्यकताएं हैं वो व्यापारी जो कर देता है देश को, उससे वो संचालित की जाती हैं। और पर्यटन किसी भी देश की संस्कृति और उसके प्राकृतिक संसाधन को विश्व के सामने प्रस्तुत करने का एक सशक्त माध्यम है। पर्यटन एक उद्योग की भांति काम करता है और पर्यटन से विदेशी मुद्रा ऑलरेडी मिलती ही है और हमारे देश को समृद्धि मिलती है। भारतीय पर्यटक आते हैं, घूमने आते हैं, स्वर्गद्वारी दर्शन करने आते हैं, अपनी गाड़ियों से आते हैं, लेकिन नेपाल की ट्रैफिक पुलिस उनके साथ दुर्व्यवहार करती है। मैं स्वयं 1 जनवरी को गया था बुटवल, बुटवल से आ रहा था, रास्ते में गुरसिंघे के पास एक जगह पड़ता है, वहाँ ट्रैफिक पुलिस ने रोक लिया, कहा गाड़ी साइड लगाओ, जबकि ऑलरेडी भंसार मेरा था 2 दिन का। भाई या तो कहा परमिट व्यवस्था है, तो परमिट व्यवस्था में भाई किसी को तो जानकारी हो नहीं सकती है, तो इसलिए जहाँ भंसार बनाया जाए वहीं परमिट की भी व्यवस्था दे दी जाए, हम उसका भी शुल्क अदा करके आ सकें। तो ये व्यवस्था भी हम चाहेंगे अपने उद्योग वाणिज्य संघ के नेपाल के पदाधिकारियों से कि हमारी भी समस्या का संज्ञान लेने की कृपा करेंगे। चोटियों से लेकर गंगा के किनारे तक एक ही संसार, हिमालय की चोटियों से लेकर गंगा के किनारे तक एक ही संसार। जय भारत, जय नेपाल।
किन हो भने हामी धेरै जसो उत्पादन गर्न नसकेर बाहिरको चिजहरू किनेर खाने हामी छौँ। भारतमा महात्मा गान्धीहरूले के भन्छ कपडा, विदेशी कपडा नलगाउने गरेर आन्दोलन सुरु गरेका हुन्, आफ्नै देशको उत्पादन प्रयोग गर्ने भनेर। हाम्रो यहाँ किन गर्दैनौँ हामीले? हाम्रो देशको उत्पादनलाई कसरी बढावा दिनुपर्छ भन्ने किसिमको नीति जबसम्म लागू हुँदैन तबसम्म जति मिठा कुरा गरे पनि, जति राम्रा भाषण गरे पनि यो सक्सेस होला जस्तो मलाई लाग्दैन। भन्यो, पर्यटक ल्याउने कुरा गरियो, पर्यटक ल्याउनलाई हामीले गर्नुपर्ने कामहरू यिनी त सजिला होला, गर्न सकिएला। तर हाम्रो यहाँको उत्पादित वस्तु कसरी हाम्रो मार्केटमा खपत गराउने, कसरी किसानले त्यो उत्पादन भएको चिजलाई यहाँ टिकाउने र किसानलाई अड्डाउने, किसानलाई कसरी सफल बनाउने। किसान सफल एउटा किसान सफल हुँदैन, हुने बित्तिकै पुरै देशभित्रको एउटा के भन्छ भने आर्थिक तन्त्रमा विकास हुन सुरु गर्छ। त्यस कारणले गर्दा त्यतातिर राज्यमा पहुँच भएका साथीहरू, राज्यमा गइसकेका साथीहरूले त्यतातिर ध्यान दिनुपर्छ भन्ने जरुरी लाग्छ। हुन त तपाईँहरूले भन्नुहोला मलाई पनि राजनीतिक दलको नेता नै होस्, तर हामी नेता भए पनि हामीभन्दा माथि नेता धेरै छन्, यिनीहरूले त्यो नीति लग्नुपर्छ। हाम्रा कुरा सुनिने, हाम्रा कुरा माथिसम्म पुर्याउने किसिमका को यस्तै मञ्चहरूबाट हुनसक्छ। आज मेयर साहब मार्फत हाम्रा कुरा माथि जाउन्, मैले यो भन्न चाहन्छु। र हामी फेरि के गर्छौँ भने एउटा सानो तिनो कुरामा पनि विवाद, एकदमै विवाद वास्तवमा गर्न विकास निर्माणको काममा सब एकजुट हुनुपर्छ, राम्रो गराउने काममा एकजुट हुनुपर्छ। हामी विवाद कस बेला गर्नुपर्छ भने के चिज गर्ने भन्ने विषयमा विभिन्न प्रस्ताव आउनुपर्छ। यो गर्दा राम्रो, यो गर्दा राम्रो, यो गर्दा हजार प्रस्ताव आयो भने सबैभन्दा राम्रो जे छ त्यसैमा हामी अगाडि बढ्यौँ भने बल्ल सफल हुन्छौँ। त्यस कारणले प्रस्ताव ल्याउँदा विवाद हुन्छ भन्ने डरले नल्याउने, जब प्रस्ताव आइसक्छ र कार्यान्वयनको चरणमा गएको हुन्छ त्यस बेला विवाद हुन्छ। यो विवाद यही मेलाको विषयमा पनि बजारको नजिकमा एउटा मञ्च बनाउने ठाउँ छैन, एउटा सार्वजनिक ठाउँ छैन। यो अदम्बरी सामुदायिक वनले हामीलाई यो एउटा मेला लगाउन दिन्छ र त्यस कारणले मेला राम्ररी लाग्न पाएन। त्यस कारणले मैले राम्रो कामको लागि सबै एक हुन सिकौँ। राम्रो काम, समाज निर्माण, यो विकास, त्यसपछि गएर सबै चिजको संरक्षण गर्ने कुरामा एक हुन सिकौँ। कुनै बेला को अगाडि बढाइ हुन्छ, कुनै बेला को अगाडि हुन्छ। सम्भवतः अहिले यो उद्योग वाणिज्य सङ्घमा कमलजङ सिंह ठकुरी हुनुहुन्छ, भोलि अर्को हुनसक्छ। आज कमल सिंहलाई सफल गरायौँ भने भोलि अर्को सफल हुन्छ। अहिले मेयर साहब जोगराज चौधरी हुनुहुन्छ, भोलि अर्को मेयर हुनसक्छ। तर हामी विकास निर्माणको बेलामा हामी एक हुन सिक्यौँ भने आजको मेयर साहबलाई काम गर्न सजिलो हुन्छ भने भोलिको मेयर साहबलाई पनि काम गर्न सजिलो हुन्छ। सबैले काम राम्रै गर्ने उद्देश्यले आएको हुन्छ। यसबाट हुने त्रुटि, बदमासी, गडबडीलाई त हेर्न पर्यो नि हामीले। यसले पहिले यसलाई शङ्का गर्ने, यसले सिद्धाइहाल्छ भनेर हामी लाग्नाले बिग्रिया छ। त्यस कारणले सबैले सबैको विश्वास गरौँ, अगाडि बढौँ। हाम्रो ठाउँ बनाउनलाई हामीले के के गर्नुपर्छ, हाम्रो तर्फबाट हामी हरेक एजेन्डामा छलफल गर्न तयार छौँ, हरेक चिजको नेतृत्व गर्न तयार छौँ। त्यस कारणले गर्दा हामीले गर्दा के गर्न सकिन्छ सबैका कुरा सुन्न चाहन्छौँ हामी।
विद्यार्थीका सुन्न चाहन्छौँ, युवाहरूका कुरा सुन्न चाहन्छौँ, महिलाका कुरा सुन्न चाहन्छौँ, बुढा बाबा आमाहरूका कुरा सुन्न चाहन्छौँ। सबैका कुरा सुनेर सबैले भनेको अनुसारले विकासका एजेन्डाहरू अगाडि बढाइयो भने तब सबैलाई मनपर्छ र त्यही मनपर्ने कार्यक्रम लगेर हामी अगाडि बढ्यौँ भने यो ठाउँको विकास हुन्छ।
कुराहरूलाई जोड्नको लागि हामीले जमर्को गरेका छौँ। अवश्य पनि यो कुरालाई हामीले व्यवस्थापन गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो व्यापार मेला अत्यन्तै सफल रूपमा, भव्य र सभ्य रूपमा सफल होस् भन्दै म धेरै धेरै शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
काम नगरपालिकाभित्र नगरेको होइन, सिँचाइतर्फ पनि भएको छ, स्वास्थ्यतिर पनि भएकै छ र हाम्रो अहिले भर्खरै एउटा मसिन आएको छ हाम्रो यहाँ उसको स्वास्थ्यमा, त्यो पनि हामीले त्यहाँ राखेका छौँ र जनतालाई सुविधा पनि दिएका छौँ। र यहाँ हाम्रो अर्को कुरा कि भारतबाट मित्र राष्ट्र भारतबाट पाल्नुभएका व्यापार मण्डलका अध्यक्षज्यूहरू टिमसहित अहिले यहाँ हुनुहुन्न, तर मैले यही मञ्चबाट हाम्रो अध्यक्ष कमल सिंह ठकुरीज्यूको मार्फत कि हामीलाई कोइलाबासमा भन्सार यदि व्यवस्था हुन्छ, छिटोभन्दा छिटो कसरी हुन्छ त्यो उहाँहरूले गरिदिनु पर्यो, म त्यही भन्न चाहन्छु। कृषि भन्ने बित्तिकै सबै चिज चाहिन्छ। हेर्नुहोस्, हामी मल खोज्न जाँदा मन्त्रालयमा भन्दाखेरि अलिकति लाइन हाल्यो भन्ने हुन्छ, मन्त्रालय मन्त्रीजीसित भन्दाखेरि तपाईँहरूले चाहिँ कोअर्डिनेसन गर्नुहोस्, पुलिस प्रशासनलाई हामीले भनिदिन्छौँ भन्ने जस्तो पनि कुरा आउँछ कहिलेकाहीँ। तर हामी लागि परेका छौँ जसरी भए पनि किसानको सुविधालाई समयमा मल, समयमा जल यो मिलोस् र उहाँको उत्पादनलाई सरकारले एउटा मूल्य तोकोस्, बीच बिचौलियाले नखेलोस्, सही मूल्य पाउन्, चाहे त्यो धान होस्, चाहे गहुँ होस्, अन्न होस्, चाहे यो तरकारी होस्, जहाँ भए पनि सरकारले चाहिने एउटा व्यवस्था गरोस् भन्ने हाम्रो सोचाइ हो। कुराहरू हामी गर्दैछौँ र गर्छौँ पनि। हामी नगरपालिकामा 1 देखि 9 का जनताका गुनासाहरू सुन्न तयार छौँ, तयार रहिरहेका छौँ। जहिले भए पनि हामीसित हामी त्यो काम गरिरहेका छौँ।
मन्त्रीजीले भने जस्तै हिजो मात्रै मैले प्रदेशमा केन्द्रमा कमसेकम 6-7वटा हामीले सिफारिस पठाएका छौँ। हेरौँ त्यसमा कति हामीलाई त्यो बजेटहरू पाउन सक्छ। अब धेरै कुरा मैले गरेँ। अन्तमा म के भन्न चाहेँ भने यो व्यापार मेला अघि नै पनि भने यो छुट्टै किसिमको बजार व्यवस्था छ, छुट्टै व्यवस्थाको विचार लिएर आएको मेला लागेको छ। यसमा हामी सबैले सहयोग गर्नुपर्छ। नगरपालिकाले पनि गरे आफ्नो क्षमता भ्याएअनुसार गरेकै छ, त्यही म भन्न चाहन्छु र यो मेलाको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
देउखुरी दाङ, विशेष प्रायोजक सम्राट सिमेन्ट प्राली लमही 7 देउखुरी दाङ, विशेष प्रायोजक यशोदा फुड्स प्राली जनकपुर, आतिथ्य साझेदार होटल आश्रय प्राली लमही 5 देउखुरी, प्रायोजक राप्ती फिड इन्डस्ट्रिज प्राली लमही 8 सतबरिया देउखुरी, सहप्रायोजक स्वर्गद्वारी फिड इन्डस्ट्रिज प्राली।
हामीले भुल्दै गइरहेको र वेस्टर्न कल्चरले चाहिँ हामीलाई च्याप्दै लगिरहेको अवस्थामा यस्ता किसिमका मेला महोत्सवहरू गरेर हामीले पुरानो हाम्रो मौलिक संस्कृति र मौलिक परम्परालाई जुन हामीले देखाउने प्रयास गरेका छौँ र यसमा यहाँहरूको साथ समर्थन धेरै रह्यो। अत्यन्तै हामी आभारी छौँ र यहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ। अब यसै गरेर अब हामीले यो 17 दिन अझै हामीसँग रहेको छ। 17 दिनमा हाम्रो देउखुरीभरिका प्रत्येक वडाबाट हामीले यो परम्परागत मौलिक लोकनृत्यको गायन सहितको विधामा हामीले चाहिँ उत्कृष्ट हुनेलाई 1 लाख रुपियाँ पुरस्कार र दोस्रो हुने उत्कृष्ट सहभागीलाई 50,000 रुपियाँ पुरस्कार पनि राखिदिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो परम्परागत रूपमा नाचिने गाइने मौलिक संस्कृतिलाई यहाँ कम्पिटिसनको रूपमा प्रदर्शन गरेर त्यो पुरस्कार लैजाने प्रयत्न गर्नुहोला भन्ने पनि म आह्वान गर्न चाहन्छु। र त्यसै गरी अब अहिले हामीले स्टलमा देख्न चाहनुभयो भने कृषिमा हाम्रो क्षेत्रबाट उत्पादन भएका र उत्पादन भएर औद्योगिक क्रान्तिको रूपमा अगाडि बढ्न लागिरहेका जस्तो परम्परागत मौलिक कुमाल प्रजातिले चाहिँ बाटोको भाँडा बनाउने कुरालाई अब हामीले त्यसलाई चाहिँ व्यावसायीकरण गरेर सेरामिकमा लैजाने प्रक्रियाको कुराहरू र परम्परागत रूपमा चौधरी समुदायले यो क्षेत्रमा बनाउँदै गरेको 2000 वर्ष पुरानो संस्कृति बोकेको इतिहास बोकेको एउटा बदिया भालेको चाहिँ मार्केटिङको कुरा पनि यहाँ हजुरहरूले हामीले बदिया भालेहरू पनि प्रदर्शनमा राखेका छौँ। किसानहरूले उत्पादन गरेको कृषिका उत्पादनहरू पनि राखेका छौँ।
र यो हाम्रो तराई क्षेत्र अत्यन्तै सर्पले चाहिँ सर्पबाट धेरै मात्रामा चाहिँ सर्पले मान्छेहरूलाई टोक्ने अनि सर्पबाट त्रास हुने भएको हुनाले भोलिदेखि हामीले यस क्षेत्रमा पाइने विषालु सर्प, नन विषालु सर्पको बारेमा स्टल ल्याएर हामीले सर्प पनि प्रदर्शन गर्नेछौँ। र ती सर्पहरूले टोक्यो भने हामीले के कस्तो गर्ने, प्राथमिक उपचार के गर्ने, कुन हस्पिटल जाने, कसरी गर्ने, धामी झाँक्री गर्ने हो कि अथवा के गर्ने भन्ने कुराको सर्पको विशेषज्ञ मान्छे ल्याएर यो स्टेजबाट मेलामा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हामीले जानकारी पनि गराउनेछौँ। र त्यसै गरी अब हामीले यो मेला महोत्सवमा अहिले प्रयोगहरू हुने गरिरहेका तिहारमा प्रयोग हुने चाहिँ फुलमाला, प्लास्टिकको मालाहरूलाई न्यूनीकरण गर्नको लागि अब हामीले फ्लोरिकल्चरको अवधारणा ल्याएर पुष्प खेती पनि हाम्रो यही देउखुरी क्षेत्रमा उत्पादन हुने कुरालाई पनि हामीले यहाँ सँगसँगै जोड्न चाहेका छौँ। र सँगसँगै यो क्षेत्र प्रदेश राजधानीको क्षेत्र भएको हुनाले यो क्षेत्रमा व्यावसायिक हबको रूपमा चाहिँ एउटा शिक्षा क्षेत्रलाई पनि यो निकै ठुलो व्यावसायिक हब छ भनेर हामीले चाहिँ यो प्रस्तुत पनि गर्न गइरहेका छौँ। र सँगसँगै अब हामीले हस्पिटालिटी क्षेत्रमा, पर्यटन क्षेत्रमा पनि अब हामीले तीन तहका सरकारले आफ्नो आफ्नो तर्फबाट त उहाँहरूले पहल गर्नुभएकै छ, तथापि हामीले निजी क्षेत्रले पनि हाम्रो केही न केही प्रयास गरौँ न त भन्ने हाम्रो टिमले जुन जमर्को गर्यो र त्यही जमर्को रिजल्ट आज हामीसँग अहिले यो चाहिँ छिमेकी देश चाहिँ भारतका हाम्रो चाहिँ देख्नुभयो हजुरहरूले नगर उद्योग व्यापार मण्डल तुलसीपुर र बलरामपुरका चाहिँ साथीहरू अहिले हाम्रोमा आएर पनि उहाँहरूको चाहिँ उहाँहरूले खाना खाँदै हुनुहुन्छ, अहिले खाना खुवाउन पनि पठाइरहेछौँ र उहाँहरूले अवलोकन गर्नुहुनेछ। उहाँहरूले हाम्रो कल्चर संस्कृतिहरू बुझ्ने पनि मौका पाउनुभयो र उहाँहरूको कारणले गर्दाखेरि नेपालबाट गएका पर्यटकहरूले अब यहाँ इन्डिया जाँदा के कस्तो शास्तिहरू झेल्नुपर्छ त्यो कुराहरू हामीले उहाँलाई राखेर उहाँको जिल्ला प्रशासनका भने जस्तै डिएम अफिस हुन्छ, डिएम अफिस मार्फत हामीले सहजीकरण गर्ने र उहाँहरू नेपाल आउँदाखेरि के कस्ता समस्याहरू झेल्नुपर्छ, अघि सुन्नुभयो यहाँहरूले ट्राफिक पुलिसको कुरा अनि पटके काट्ने कुरा होइन, राजस्वको कुरा, यी सबै कुराहरूलाई उहाँहरूले हामीलाई भन्ने र हामीले यहाँको प्रमुख जिल्ला अधिकारी चाहिँ सँग अनि स्थानीय सरकारसँग र प्रदेश सरकारहरूसँग कुरा राखेर त्यसलाई सामान्य सहजीकरण गर्ने र यो कोइलाबास नाकालाई छिटोभन्दा छिटो सुचारू गरेर दुवै क्षेत्रका चाहिँ बासिन्दाहरूलाई, दुवै क्षेत्रको व्यवसायलाई उठाउनको लागि एउटा हामीले जुन जमर्को गरेका छौँ र त्यो संस्कृति परम्परागत रूपमा रहेको संस्कृतिलाई झनै अझ प्रगाढ बनाउने र पर्यटनको सम्भावना खोज्ने पनि हामीले जमर्को गरेका छौँ। त्यस्तै गरेर अब हामीले यहाँको चाहिँ कृषि, पर्यटन, उद्योग, व्यापार र कला संस्कृति यी सबै कुराहरूलाई उजागर गर्ने चाहिँ एउटा यो महत्त्वपूर्ण थलोको रूपमा हामीले लिएका छौँ र यो थलो हामीले जुन परिकल्पना गरेका छौँ यो हजुरहरूको साथ सहयोगबाट मात्रै सम्भव छ। र अहिले भर्खरै मात्रै हामीले हेऱ्यौँ भने अझै हाम्रो ठुलो सम्भावना चाहिँ हाम्रो यहाँबाट चाहिँ इन्डियन टुरिस्टहरू चाहिँ हाम्रो यहाँ स्वर्गद्वारी मन्दिरमा आउने, रतननाथ बाबाको मन्दिरमा आउने दर्शन गर्न एउटा ऐतिहासिक जोडिएको र अहिले हामीलाई पनि गर्वको कुरा फेरि इन्डियामा पनि राम जन्मभूमिमा भव्यताका साथ त्यहाँ मन्दिरहरू भइरहेको, हामी नेपालीहरू चाहिँ राम अयोध्या जाने, राम मन्दिरमा जाने र उताबाट चाहिँ के अरे हाम्रो चाहिँ इन्डियन टुरिस्टहरूलाई स्वर्गद्वारी र चौबेराको दर्शन गराउने, सँगसँगै अन्य हाम्रो प्राकृतिक क्षेत्रहरू पनि भ्रमण गराउने र कमसेकम एक दिन, दुई दिन, तिन दिन चाहिँ राख्ने खालको गराउने र हाम्रो कोइलाबास क्षेत्रलाई विशेष साहसिक पर्यटनहरू bungee jump, fly over, fly, sky fly लगायतको रिसोर्टहरूको रूपमा चाहिँ डेभलप गर्ने, क्यासिनो खेल्ने स्पटको रूपमा डेभलप गर्ने भन्नेमा हामीले चाहिँ अब यो चिन्ता र चासो गरिरहेका छौँ। र यसमा सरकारको नीतिहरू के कस्तो छ त्यो अनुसारले पनि हामीले लबिङ गरेर हाम्रो मात्रै लगानीले नभएर बाह्य लगानीहरू पनि हामी भित्राउने अब हामीले योभन्दा पछाडि चाहिँ जमर्को र प्रयास गर्नेछौँ। भन्दा यो महोत्सवमा यहाँहरूले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयलाई खर्च गरेर हाम्रो निम्तालाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, मेलाको शोभा बढाइदिनु भयो र आगामी दिनहरूमा पनि यो चल्ने यो एउटा सांस्कृतिक, विशेष गरेर यो सांस्कृतिक कम्पिटिसनमा पनि प्रतियोगितामा पनि हजुरहरूले भाग लिइदिनु हुनेछ भन्ने आशा र विश्वासको साथ फेरि पनि यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण समयको लागि हृदयदेखि नै हाम्रो देउखुरी उद्योग वाणिज्य सङ्घको होल टिमको तर्फबाट धन्यवाद गर्दै आजको यस समुद्घाटन समारोह यही अन्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद, शुभ सन्ध्या, नमस्कार।